सबैलाई स्वागत छ यस हाम्रो युट्युब च्यानलमा। आजको हाम्रो भिडियो रहेको छ विशेष गरी लोकसेवा तयारी गरिरहने, कम्प्युटर सिकिरहने तथा अफिसमा कार्य गर्ने सबैका लागि काम लाग्ने महत्त्वपूर्ण भिडियो रहेको छ। नेपालको सरकारी कार्यालय तथा अन्य प्राइभेट कार्यालयमा कम्प्युटरमा टाइपिङ गर्न होस् या अन्य कुनै डकुमेन्टेसन कार्य गर्न होस्, आजकल युनिकोड ट्रेडिसनल फन्टको युज गरिन्छ। त्यसैले हामीले ट्रेडिसनल युनिकोड फन्ट कसरी हामीले आफ्नो कम्प्युटरमा इन्स्टल गर्ने, कसरी डाउनलोड गर्ने, प्रयोग गर्ने र आफ्नो टाइपिङ स्पिडलाई कसरी बढाउने भन्ने बारेमा आज सिक्नेछौँ। तपाईहरू भिडियो स्किप नगरी ध्यान दिएर हेर्नुहोला र अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अल प्रेस गर्नुहोला। अब हामी कम्प्युटरको स्क्रिनतर्फ लागौँ। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ ब्राउजर रहेको छ। तपाईहरू जुनसुकै ब्राउजर ओपन गर्न सक्नुहुन्छ। मैले गुगल क्रोम ब्राउजर ओपन गरेँ। यहाँ तपाईहरू सर्च बार देख्न सक्नुहुन्छ, यसमा हामीले मोफागा टाइप गर्नुहोला अनि त्यस पछाडि इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईहरू देख्न सक्नुहुन्छ फर्स्ट लिङ्क सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको रहेको छ, त्यसमा हामीले क्लिक गर्नेछौँ। यस वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईहरू त्यो अनुसार पनि ओपन गर्न सक्नुहुन्छ। ओपन भइसकेपछि यहाँ तपाईहरू देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस रहेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको। त्यस पछाडि तलतिर जाने, तलतिर गइसकेपछि तपाईहरू देख्न सक्नुहुन्छ। तलतिर गइसकेपछि यहाँ तपाईहरू लास्टतिर देख्न सक्नुहुन्छ डाउनलोड नेपाली युनिकोड भन्ने रहेको छ। यहाँ तपाईहरू दुईवटा देख्न सक्नुहुन्छ, नेपाली युनिकोड रोमनाइज र नेपाली युनिकोड ट्रेडिसनल रहेको छ। हामीले युज गर्ने भनेको नेपाली युनिकोड ट्रेडिसनल रहेको छ, त्यसैले हामीले डाउनलोड गर्नको लागि यसमा हामीले क्लिक गर्नेछौँ। क्लिक गरेँ मैले। क्लिक गरिसकेपछि यहाँ डाउनलोड पनि भइसक्यो। डाउनलोड भइसकेपछि हामीले यसलाई इन्स्टल गर्ने हुन्छ। इन्स्टल गर्नको लागि तपाईहरू यसमा गएर ओपन गर्न पनि सक्नुहुन्छ यसरी, अथवा तपाईहरू कन्ट्रोल जे थिचेर पनि हुन्छ। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ डाउनलोड हिस्टोरी रहेको छ, यहाँ डाउनलोड भइसकेको रहेको छ। अथवा तपाईहरू फाइलमा गएर पनि सक्नुहुन्छ। यसलाई मैले हटाएँ, कन्ट्रोल ई गरेँ, अथवा तपाईहरू यहाँ कम्प्युटरमा गएर डिस्पिसीमा गएर डाउनलोडमा गएर यहाँ तपाईहरू देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ, यहाँ आइसकेको छ। यसलाई हामीले ओपन गर्नेछौँ। पहिले म तपाईहरूलाई यहाँ देखाउनेछु। यहाँ मेरो कम्प्युटरमा युनिकोड ट्रेडिसनल पहिले नै इन्स्टल भइसकेकोले मैले यसलाई अनइन्स्टल गर्नेछु। त्यसको लागि मैले कन्ट्रोल प्यानलमा जान्छु। कन्ट्रोल प्यानलमा गइसकेपछि यहाँ तपाईहरू देख्न सक्नुहुन्छ प्रोग्राम अनइन्स्टल अ प्रोग्राम भन्ने रहेको छ। मैले यसलाई अनइन्स्टल गरेँ। तपाईहरूलाई विश्वास दिलाउनु पर्यो नि, यसलाई मैले अनइन्स्टल गरेँ अनि यस गरेँ। मेरो कम्प्युटरमा भएको युनिकोड ट्रेडिसनल फन्ट अनइन्स्टल भइसकेको छ। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ गइसक्यो। यहाँ मैले विन्डो are थिचेर Word Microsoft Office Word open गरेँ। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ इङ्ग्लिस मात्रै रहेको छ, इङ्ग्लिस मात्रै फन्ट युज हुन्छ। त्यस पछाडि हामीले यसलाई इन्स्टल गर्नेछौँ। इन्स्टल गर्नको लागि मैले डिस्पिसीमा गएँ। डिस्पिसीमा गइसकेपछि डाउनलोडमा गएँ। डाउनलोडमा गइसकेपछि यहाँ सुरुमा रहेको छ नेपाली ट्रेडिसनल भन्ने, अनि यसलाई फेरि ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ किबोर्ड लेआउट रहेको छ अनि अर्को रहेको छ ट्रेडिसनल युनिकोड रहेको छ। मैले ट्रेडिसनल नेपाली युनिकोडमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ सेटअप भन्ने अप्सन रहेको छ। सेटअप भन्ने अप्सनमा क्लिक गर्नुहोला, दुईचोटि डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ टास्क बारमा यहाँ डाउनलोड भन्छु इन्स्टल हुँदैछ। त्यस पछाडि तपाईँहरू यस गर्नुहोला। यस गरिसकेपछि यहाँ इन्स्टल भइसक्यो अनि क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि यसलाई हटाउनुहोला र फेरि मैले वर्डमा गएँ, विन्डो are अनि वर्ड क्लिक गरेँ। त्यस पछाडि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ आइसक्यो। यता तपाईँहरू टास्क बारमा देख्न सक्नुहुन्छ इङ्ग्लिस अनि त्यस पछाडि तल नेपाली युनिकोड ट्रेडिसनल आइसक्यो। मैले नेपाली युनिकोड ट्रेडिसनलमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब हाम्रो कम्प्युटरमा Nepali font, Nepali traditional Unicode font install भइसक्यो। यसलाई हामीले युज गर्नको लागि यहाँ कालीमाटी फन्ट हुन्छ, हामीले कालीमाटी टाइप गरेँ मैले, त्यस पछाडि भइसक्यो। अब त्यस पछाडि हामीले टाइप गर्न सुरु गर्छौँ, भइसक्यो। यदि तपाईँहरूको कम्प्युटरमा कालीमाटी फन्ट इन्स्टल छैन भने तपाईँहरू त्यही वेबसाइटमा जानुहोला, सङ्घीय मामिला मन्त्रालयको वेबसाइटमा जानुहोला। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ डाउनलोड नेपाली फन्ट रहेको छ, कालीमाटी प्रीति अनि पिएससी नेपाली कोकिला, जुनसुकै फन्ट डाउनलोड गरेर, तर प्रीति चाहिँ नगर्नुहोला, प्रीति झन्झटिलो हुन्छ। मैले कालीमाटी फन्ट इन्स्टल गर्छु, मैले डाउनलोड गरिसकेको छु। यहाँ तपाईँहरू क्लिक गरेर डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ।
प्राय सरकारी कार्यालयमा कालीमाटी फन्ट युज गरिन्छ, त्यसैले कालीमाटी फन्ट इन्स्टल गर्नुहोला। मैले फेरि इन्स्टल गरेँ यसलाई। यहाँ तपाईहरू इन्स्टल गर्नु सक्नुहुन्छ। मेरो कम्प्युटरमा पहिले नै इन्स्टल भइसकेकोले मैले नो गरिदिएँ, अथवा यस गरे नि हुन्छ, मैले यस गरिदिएँ। फेरि कालीमाटी फन्ट इन्स्टल भइसक्यो। अब मैले यसलाई हटाइदिएँ। हटाइसकेपछि अब हामीले ट्रेडिसनल युनिकोड फन्टको लेआउट हामीले हेर्नेछौँ। हामीले हेर्नको लागि अब फेरि कन्ट्रोल ई थिचेँ मैले, अनि डाउनलोडमा गएँ। डाउनलोडमा गइसकेपछि यहाँ फेरि अघि ट्रेडिसनल युनिकोड डाउनलोड गरेको ठाउँमा गएँ, त्यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि फेरि ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ माथि किबोर्ड लेआउट भन्ने रहेको छ, त्यसमा मैले क्लिक गरेँ। किबोर्ड लेआउट फोटोमा हामीले तलकोमा ओपन गरेँ मैले। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नेपाली युनिकोड किबोर्ड लेआउट रहेको छ। यसलाई हामीले प्रिन्ट गरेर हामीले भित्तामा टाँसेर हामीले मजाले टाइपिङ गर्न सकिन्छ। यसलाई प्रिन्ट गर्नको लागि कन्ट्रोल पी थिच्नु होला। प्रिन्ट गर्नको लागि कन्ट्रोल पी अनि त्यस पछाडि प्रिन्ट गरिदिनु होला, अनि हुन्छ। त्यस पछाडि हामीले ट्रेडिसनल युनिकोड कसरी चलाउने र हाम्रो आफ्नो टाइपिङ स्पिड कसरी फास्ट गराउने भन्ने बारेमा सिक्नेछौँ। त्यसको लागि मैले वर्ड खोलेँ, विन्डो are win Word open भयो। ओपन भइसकेपछि अब हामीले कसरी कालीमाटी फन्ट अथवा युनिकोड ट्रेडिसनल युज गर्ने, अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ आफ्नो टास्क बारमा, कम्प्युटरको टास्क बारमा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कर्नरमा इङ्ग्लिस रहेको छ। इङ्ग्लिसमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नेपाली युनिकोड ट्रेडिसनल रहेको छ, त्यसमा हामीले क्लिक गर्ने अथवा तपाईँहरू यसरी हामीले सिफ्टसँग अल्ट थिचेर नेपाली युनिकोडबाट इङ्ग्लिसमा र इङ्ग्लिसबाट नेपाली युनिकोडमा चेन्ज गर्न सक्छौँ। त्यस पछाडि हामीले यहाँ कालीमाटी टाइप गर्ने र इन्टर गर्ने। त्यस पछाडि हामीले यसरी युज गर्न सकिन्छ। यता हामीले नेपाली युनिकोड ट्रेडिसनल ल्याउने, त्यस पछाडि हामीले मजाले टाइपिङ गर्ने र हाम्रो टाइपिङ स्पिडलाई फास्ट गराउनको लागि हामीले एउटा प्याराग्राफ ल्याउने छौँ। नेपाली लेखेको प्याराग्राफ मैले गोरखापत्रमा गएँ। गोरखापत्रमा गइसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ प्रश्न उत्तर रहेको छ। मैले एउटा प्रश्न उत्तर ल्याएँ, यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ क्वेसन अनि एन्सर रहेको छ। तपाईँहरू यो अनुसारले पनि रिडिङ गर्न सक्नुहुन्छ, आफ्नो लोकसेवा तयारी गर्न सक्नुहुन्छ। मैले एउटा प्याराग्राफ ल्याएँ। प्याराग्राफ ल्याइसकेपछि मैले अब वर्डमा आएर मैले पेस्ट गरेँ, यसलाई मैले हटाएँ। हटाइसकेपछि यसलाई मैले पेस्ट गरेँ। कन्ट्रोल भी गर्न सक्नुहुन्छ अथवा यहाँ गएर पेस्ट गर्न सक्नुहुन्छ। यसलाई मैले अब नेपाली कालीमाटीमा मैले चेन्ज गरेँ, कालीमाटीमा चेन्ज गरेँ। चेन्ज गरिसकेपछि यसलाई मैले ब्ल्याक गराउँछु, कलर ब्ल्याक गराउँछु नर्मलमा भयो। कस्तो राम्रो देखियो है। अब त्यस पछाडि हामीले लेआउट हेर्दै हामीले यहाँ टाइप गर्न सकिन्छ। मैले टाइप गर्न सुरु गरेँ। रणनीतिक मानव स्रोत व्यवस्थापन भनेको के हो, यसको महत्त्व स्पष्ट पार्दै नेपालको सार्वजनिक प्रशासनमा रणनीतिक मानव स्रोत व्यवस्थापनको अवस्था विश्लेषण गर्नुहोस्। यसरी तपाईहरू टाइपिङ गर्न सक्नुहुन्छ। हामीले आफ्नो स्पिड फास्ट गराउनको लागि हामीले जस्तै कि मैले यसलाई लेखेँ, अब फेरि इन्टर गरेर अब फेरि त्यही टाइपिङ गर्न सुरु गर्ने। मानव स्रोत व्यवस्थापन भनेको के हो, यसको महत्त्व स्पष्ट पार्दै नेपालको सार्वजनिक प्रशासनमा रणनीतिक मानव स्रोत व्यवस्थापनको अवस्था विश्लेषण गर्नुहोस्।
यसै गरेर निरन्तर टाइपिङ गर्नुभयो भने तपाईको स्पिड अवश्य बढ्नेछ। मैले एक दिनमा मात्रै सिकेको यो टाइपिङ र मेरो टाइपिङ अलि स्पिड त छैन, ठिकै ठिकै छ, त्यही पनि अझै सिक्न बाँकी छ, अझै स्पिड बढाउनु छ। सुरु सुरुमा मात्रै गाह्रो लाग्छ, बिस्तारै सजिलो लाग्दै जान्छ। त्यस पछाडि टाइपिङ स्पिड बढेको थाहै हुन्न। तपाईहरूले एक दुई घन्टा निरन्तर लगातार टाइपिङ गर्दै गर्नुभयो भने यति स्पिड टाइपिङ फास्ट हुन्छ कि तपाईहरू सोच्नै सक्नुहुन्न। एउटा प्याराग्राफ स्पिड भइसक्यो भने तपाईहरू अर्को प्याराग्राफ ल्याउनु होला, त्यस पछाडि त्यो अर्को प्याराग्राफ टाइपिङ गर्नु होला, त्यस पछाडि अर्को अर्को गर्दै ल्याउँदै टाइपिङ गर्दै गर्नु होला। तपाईको टाइपिङ स्पिड त एक सय अस्सी स्पिडमा बढ्नेछ। ढुक्क हुनुहोस्, लाग्नुहोस्, तपाईँ एक दिनमै पर्फेक्ट टाइपिङ सिक्न सक्नुहुन्छ। हस् त आजलाई यति गरौँ साथीहरू। कस्तो लाग्यो भिडियो, केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला साथीहरू, म त्यसको अवश्य समाधान गर्नेछु।
धन्यवाद।